नमस्कार, चियापान विथ नरेश भट्टराईमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। नेपाली चलचित्रको क्षेत्रमा यो नाम चर्चाको नाम, प्रिय नाम आँचल शर्मा। मैले अरू केही भन्नै पर्दैन, निकै राम्रो अभिनय गर्ने, अहिलेको हिट म्युजिक भिडियोमा पनि छाइराख्या, फिल्ममा पनि उत्तिकै व्यस्त आँचल। त्यस्तै पुष्प खड्का, दुवैलाई स्वागत छ।
Thank you so much.
Thank you, thank you. यति मिठो गरी हामीलाई इन्ट्रोड्युस गरिदिएकोमा।
कतिको ह्यान्डसम लाग्छ पुष्प?
लाग्छ आफ्नो हिरो ह्यान्डसम लाग्यो।
आँचलले पनि जानेछ, आँचलले पनि जानेछ।
उसले पनि जानेको छ।
कतिको राम्री लाग्छ आँचल
हजुर, अहिले त नेपाली फिल्म इन्डस्ट्रीको बेस्ट हिरोइन लागिरहेछ मलाई।
है? यता चाहिँ
अहिलेसम्मको नेपाली इन्डस्ट्रीको बेस्ट हिरो।
वाह, यो हो नि त एकअर्कालाई दिने कम्प्लिमेन्ट्स। आँचलको सबैभन्दा मनपर्ने कुरा के हो?
कतिवटा गुणहरू भन्नु दाइ?
ओहो,
होइन, ऊ एकदमै प्रोफेसनल्ली पनि र पर्सनल्ली पनि एकदमै एज अ ह्युमन बिङ एकदम फ्रेङ्कली छ।
अह अह अह
मनमा त्यस्तो ऊ चाहिँ छ, नेगेटिभ भाइब्सहरू छैन, पोजिटिभ भाइब्सले एकदम भरिपूर्ण छ।
अह। अनि आँचललाई चाहिँ पुष्पको सबभन्दा राम्रो बानी के लाग्छ?
मलाई सबै नै राम्रो छ होइन, ओभरअल हेर्दाखेरि, किनकि कोही नि पर्फेक्ट हुँदैन, तर क्लोज टु पर्फेक्ट चाहिँ सबैजना उहाँ पनि हुनुहुन्छ। र उहाँको बेस्ट लागेको चाहिँ एक्टर्सहरू प्रायः सेल्फिस हुने गर्छन् कि, जस्तो सेल्फिस एज इन उहाँको र मेरो उति नै सिन्स छ होइन फिल्ममा, अनि हुन्छ नि म ऊभन्दा चाहिँ कसरी हाबी हुँ, किन हाम्रो कम्पिटिटर भने हाम्रो फिल्ममा हामी दुई मात्र हो, किन यङ जेनेरेसनको हामी मात्र हो।
आहा, ओहो, आहा, आहा,
र उहाँले इम्प्रोभाइज गर्दा मेरो नि सँगसँगै ख्यालमा राखेर इम्प्रोभाइज गरिदिनुहुन्छ। म चाहिँ एउटा यस्तो आर्टिस्टमा पर्छु जो चाहिँ फिल्म चलाउनको लागि फन्डा क्रिएट गर्दैन कि, फन्डा हुन्छ आफै, त्यो डिफ्रेन्ट कुरा हो, तर म चाहिँ जानी जानी फन्डा क्रिएट गर्दिनँ।
आहा, आहा।
अनि प्लस म अर्को कस्तो आर्टिस्टमा पर्छु नि, आफ्नो को एक्टरसँग नाम जोडेर फिल्मलाई प्लस गरौँ भन्ने म मान्दिनँ।
मान्दैन। यता आँचलले चाहिँ ऐना हेर्दा के हेर्छ खास?
कति राम्रो मान्छे।
ऊ ऐना हेरेर आफ्नै तारिफ गर्छ, कस्तो राम्रो हो कि म, ओ my God, मेरो ड्रेस कस्तो सुहाएको होला कि, how cute भन्छ उसले।
आफैलाई देखेर आँचललाई असाध्यै रिस उठ्यो भने के गर्छ?
म असाध्यै नि यस्तो जानेछौँ, भगवान्ले हेर्नुहुन्छ एक दिन, यो कलियुग हो, मैले देख्न पाउँछु।
आँचललाई अहिलेसम्म कसैले प्रेम प्रस्ताव लिएर अगाडि आएछ, प्रपोज गरेको छ?
मलाई धेरैले गर्नुभएको छ।
धेरैले गरेको छ।
ट्र्याक पनि साथीको ट्र्याक हाल्न बिर्सेछु, ट्र्याक नि साथीको लाएर चढिरहेको छु, मोटी केटी धम्पुस चढिरहेछ।
अँ अँ
ए लेभल्सको केटाहरू टन्नै, हाम्रो क्लासमा त केटाहरू थिएन ह्युम्यानिटिजमा, ए लेभल्समा केटाहरू टन्नै, जो नि हेर्छ मलाई जान्छ हेर्दै, अनि गिज्जाको होला किन राम्री थिइनँ नि त जस्तो आफूलाई फिल हुने, मोटी थिएँ म त के राम्री होला होइन, अरू त्यस्तो खतरा खतरा।
अँ
ए लेभल्समा झन् यति राम्रो राम्रो केटीहरू होइन, अनि भरे त ए लेभल्स हामी त्यो टुरबाट फर्किसकेपछि सबैजना मलाई हेर्ने किन होला किन होला भनेको त, भरे त टुरबाट आइसके ट्रिनिटीमा यति राम्री केटी नि पढ्छ होला भनेर 18 जनाले मलाई मन पराउनु भएको कि ए लेभल्सबाट।
अँ।
सो त्यसपछि त के
के आयो? लेटर आयो, कार्ड आयो। अनि पुष्पलाई चाहिँ अहिलेसम्म प्रस्ताव आएको छ नि त, त्यो आएको प्रस्तावलाई के भन्ने गरेको छ या स्वीकारिसकेको छ? यता झन्डै सर्क्यो।
सड्केछ त। एउटा प्रस्ताव कस्तो थियो भने, यतिकै मेसेन्जरमा च्याटिङ गर्दाखेरि चाहिँ कुरा अलिअलि भइराखेको थियो। अनि तपाईँ सिङ्गल कि डबल भन्दाखेरि चाहिँ अनि मैले त्यतिकै ढाँटेर चाहिँ उहाँलाई गर्लफ्रेन्ड छ भनिदिएको थिएँ। अनि मैले त्यो भनेँ, अनि त्यसपछि उहाँ त्यतिमै होइन भन्नाले साइड लाग्नुभयो भन्नाले त्यतिखेर च्याट गर्नु छोड्नुभयो।
साइड लाग्नु ए
अनि एकछिनपछि चाहिँ हात काटेर चाहिँ उ गरिदिनु भयो क्या, त्यो फोटो पठाउनु भयो क्या, भिडियो खिचेर।
ओ, अह अह।
अनि त्यो चाहिँ मलाई अलिकता त्यो छुएको थियो। त्यो के क्वेसन नै गर्नुभएको
के मनपर्छ? ए क्वेसनै गर्नुभएको हो अरे, मैले के गरिरहेको त?
लेडिजलाई सबभन्दा बढी के मनपर्छ भन्दाखेरि चाहिँ तारिफ,
अँ अँ। अर्को थाहा पाइयो कन्जुस रहेछ, त्यही भएर सिङ्गल रहेछ। गिफ्ट पुष्प, गिफ्ट।
त्यो चाहिँ हो त,
लेडिजहरूलाई यदि कन्भिन्स गर्नु पर्यो, नजिक बनाउनु पर्यो भने केही गर्नु पर्दैन। यो मैले तिम्रो लागि यो ल्याइदिएको छु नि, फलान ठाउँमा गएको थिएँ अथवा यस्तो स्पेसल देखेँ, तिमीलाई राम्रो लाग्छ होला अथवा तिमीलाई मनपर्छ होला भनेर ल्याइदिएपछि सकियो
नै म भन्नै लागेको थिएँ त्यो अलिअलि
भन्ने लागेको थियो।
तारिफ, अनि त्यसपछि कहिलेकाहीँ गिफ्ट, पैसा पनि अलिअलि भन्न लाग्थेँ, गिफ्ट टाइपको।
पैसा त होइन गिफ्ट।
Gift, okay.